नमस्कार श्रोतागण, तपाईहरुको अपार मायाले गर्दा म यस्ता रोचक रोचक कथा प्रसङ्गहरू ल्याउन सक्षम भएको छु। आजको कथा पापको बुवा को हो भन्ने शीर्षकमा छ। कथा मन परे ध्यान दिएर सुनेर लाइक कमेन्ट गर्नुहोस्, साथीसँग पुर्याउनलाई सेयर पनि गर्नुहोस्। कथा यस प्रकारको छ। एक ब्राह्मण पुत्र अध्ययनका लागि गुरुकुल गए। गुरुकुलमा लामो समयसम्म पठन पाठन सकेपछि ऊ घर फर्किए। घरमा बाबुले सोधे, नानी पढिसकेर आयौ? हो बुवा, मैले पढिसकेर आएँ। ल नानी, त्यसो भने भन त, पापको बुवाको नाम के हो? अब नानी अकमक्क परे। उनले पापको बुबा को हो भनेर भन्न सक्ने भएनन्, किनकि गुरुले त्यो सिकाएको पनि थिएन र उनको त्यो किताबमा पनि थिएन। त्यसैले गर्दाखेरि उनी अकमक्क परे। अनि बुबाले भने, नानी तिमीले पापको बुबाको बारेमा भन्न सक्यौ न, तिमी फेरि गुरु कहाँ गएर सोधेर आऊ। ऊ घरबाट निक्लेर फेरि गुरु कहाँ भनेर गए। लामो बाटो जाँदा जाँदा बाटामा उनलाई पानीको तिर्खा लाग्यो र पानी खाने विचार गरेर पानी खाने घर खोज्दै गए। घर खोज्दै जाँदाखेरि उनी अब ब्राह्मण पुत्र जहाँसुकै पानी खान उनको असजिलो भयो। त्यसैले उनी घर विचार गर्दै गए। एउटा सुन्दर घर बाटामा भेटे। अगाडिपट्टि फुलको बगैँचा थियो, ग्वालीमा गाईबस्तुहरू पनि थिए। राम्रो पवित्र घर, सुन्दर घर देखेर उनी त्यो घरमा गएर माता पानी दिनुहोस् भनेर पानी खान मागे। भित्रबाट एकजना महिला निक्लेर पानी ल्याएर दिइन्। बच्चाले पानी हातमा समाएर सोध्यो, माता तपाईँ को हुनुहुन्छ? बच्चाका कुरा सुनेर ती महिलाले भनिन्, मलाई चिन्यौ न बाबु, म यो ठाउँको एउटा वेश्या हुँ। मेरो व्यापार भनेको देह व्यापार गरेर म जीविका चलाउनु हो। म यस ठाउँको एउटा नाम चलेकी वेश्या हुँ भनेपछि त्यो ब्राह्मण बालकलाई अब असजिलो भयो। ऊ अप्ठ्यारामा पर्यो। उसले सम्झ्यो, ठुलो गल्ती गरेँ, म अब अपवित्र भएँ, मैले अब गङ्गा स्नान गर्नुपर्छ भनेर त्यो पानी नखाइकन पानी छोडेर ऊ हिँड्यो। यो देखेर ती महिलाले भनिन्, बाबु तिमी कहाँ भनेको, होइन म पानी खान्न, म हिँडेको भन्दाखेरि ती महिला खोइ के ज्ञान थियो उनको, उनले ती बच्चा किन हिँडेका, के का लागि हिँडेको उनले चाल पाइन् र भनिन्, नानी तिमी एकछिन यता आऊ। फेरि नानी त्यो बच्चा फिरेर गयो, ती महिलाका छेउमा गयो र अनि महिलाले भनिन्, नानी तिमी भोकै छौ, तिर्खै छौ, तिमी यसरी नजाऊ, तिमी म रोटी पकाइदिन्छु, रोटी खाऊ। होइन आमा, म खान्न, म खान्न, म खान्न भनेर ऊ अलिक ततर्कियो। अनि ती महिलाले भनिन्, नानी म तिमीलाई 500 सुनका असर्फी दिन्छु भनेपछि त्यो बच्चाले सम्झ्यो, त्यो ब्राह्मण पुत्रले सम्झ्यो, यसै म अपवित्र भएकै छु, गङ्गा स्नान गर्नै पर्छ, त्यस कारणले यो 500 पनि लानु पर्यो, खर्च पनि हुन्छ भनेर लोभले गर्दाखेरि उसले फेरि ती आमालाई रोटी पकाउन लायो, रोटी खाने विचार गर्यो। र ती महिलाले रोटी पकाएर बाहिर ल्याएर भनिन्, बाबु तिमीलाई म यो रोटी खुवाइदिन्छु, तिमी खाऊ भन्दाखेरि, अह म खान्न, तपाईँले दिएको पानी त खाइनँ मैले, रोटी त खान्न भनिएको थियो, अब खुवाइदिन्छु भन्नुहुन्छ, म खान्न, तपाईँको व्यापार भनेको देह व्यापार रहेछ, त्यसैले म तपाईँले छोएको खान्न। होइन नानी, म तिमीलाई अरू 500 थपिदिन्छु नि त भन्दाखेरि लोभले गर्दाखेरि त्यो बच्चाले त्यो रोटी खायो अथवा ती महिलाले रोटी पनि खुवाइदिन्। यसरी त्यो बच्चाले लोभले गर्दाखेरि रोटी अनि उसका हातले खायो। यसबाट हामीले के बुझ्नु पर्यो त भन्दाखेरि ती बच्चा अब उनले खोजेको प्रश्नको उत्तर ती आमाले भन्दिन् पनि र बच्चा फेरि घरमा गुरु कहाँ नपुगिकन घरमा फिरेर गए र बाबुलाई भने, बुबा बुबा मैले पापको बुबाको नाम जाने। ल भन त बाबु, पापको बुबाको नाम के हो? पापको बुबाको नाम लोभ। लोभ रहेछ बुवा। जब मान्छे लोभमा पर्छ अनि उसले नगर्ने काम पनि गर्छ, उसले पाप कर्म गर्छ, जुन गर्नु हुँदैन भन्ने छ नि त्यो काम पनि लोभमा परिसकेपछि गर्छ। त्यसैले लोभ पापको बुवा रहेछ, लोभबाट नि पाप जन्मिँदो रहेछ भनेर छोराले बाबुलाई भनेपछि स्याबास नानी, त्यसैले अब लोभ केही कुरामा गर्नु हुँदैन, अर्काको चिजमा गर्नु हुँदैन, लोभ गर्नु हुँदैन भनेर बाबुले छोरालाई अर्ती दिएछन्। यो कथाबाट हामीले बुझ्नु पर्यो लोभले पाप, पापले मृत्यु भन्ने कुरा हामीले बुझ्नु पर्यो। धन्यवाद।